आम नेपाली तामाङ समुदायले बिर्सन सक्दैन।
हजुर।
र यसमा तपाईलाई म के भन्छु भने जहाँसम्म राज संस्थाको कुरो र राजा सहितको शासन प्रणालीको कुरो छ, नेपालका नेपाली जनताले चिहानमा फालिसकेको सत्ता त्यो बिउतेर आउनै सक्दैन। र त्यो राज संस्था भनेको यस्तो हो जसले निरन्तर एकात्मक राज्य सत्ता चलाउने र आम नेपाली जनतालाई दास बनाउने राज्य सत्ता हो। र संसारभरि यस्तो खालको राज्य सत्ता पलायन भएको अवस्थामा नेपालका नागरिकहरूले, आम नेपाली जनताले ठुलो विद्रोह मार्फत राज संस्थालाई फालिसकेको अवस्थामा च्यानमा फालिसकेको यो संस्था अब फर्किनेवाला छैन। र हामी आम नेपाली जनता यसमा धेरै बहस गर्नु पनि मलाई उचित जस्तो लाग्दैन। र नेपाली जनता अग्रगमनको पक्षमा छ र अहिले लोकतन्त्र हुँदै गणतन्त्र।